श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर शिष्यहरूमाथि दया करुणा राखी संसार दुःख चक्रबाट छुटकारा हुने धर्म देसना प्रदान गरी बक्सियोस् भन्दै म शिष्यद्वारा सनम्र बिन्ती गर्दछु भन्तेजी हजुर।
प्रारम्भ गरौँ। अब सबै स्वच्छन्द धर्म सुन्न सक्नुहुन्छ। उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै आज मोगोक नगर आउतया ग्राममा अवस्थित असेटया विहारमा प्रथमबारको दशाह मोगोक विपश्यना तालिम शिक्षा वा धर्म देसना आज कति दिन भयो?
7 दिन भयो भन्तेजी।
र आज 7 दिन भइसक्यो भने अब कति दिन रह्यो?
3 दिन मात्रै रह्यो।
3 दिन रह्यो भन्दाखेरि कति कथा रहे? कति कथा भनिसक्यो? अहिले सबै कथा कति प्रकारका?
6 प्रकारका भन्तेजी।
कति कथा भनिसक्यो?
3 कथा।
अब कतिवटा रहे?
4।
रहेका के के हुन् भन्नुहोस् त?
आनिशंस कथा, चतुसच कथा।
अहिले अब दान कथा, शील कथा, सग्ग कथा, अहिले यिनी तीनटा कथा त सबैले बुझ्नुभयो होइन? अहिले यहाँ भने जति चाहिँ बुझ्नुभयो होइन?
बुझ्दैछ भन्तेजी।
हुन त भने जति भन्दा भने भन्दा अझ बढ्ता बुझ्नुपर्छ। धर्म श्रवण गर्ने व्यक्तिले थोरैमा धेरै बुझ्नुपर्छ। सारीपुत्रले उहाँका प्रथम गुरु सारीपुत्रका पहिलो सही सत्य मार्ग दर्शाउने गुरु अश्वजित हुनुहुन्छ। अश्वजितसँगबाट उहाँले श्रोतापन्न ज्ञान प्राप्त गरेर बल्ल पछिबाट भगवानसँग पुग्नु भएको हो। सारीपुत्रलाई अश्वजितले उपदेश गर्ने बेलामा सर्वप्रथम सारीपुत्रले उहाँ त पहिलेदेखि खोजी गर्नुभएको हुँदाखेरि अश्वजितको इन्द्रिय देख्ने बित्तिकै यहाँ चाहिँ गुरु योग्यताका हुनुहुन्छ भनेर सारीपुत्रले अनुमान लगाइसक्नु भएको थियो। विद्वान व्यक्ति, ज्ञानी व्यक्तिले उहाँको इन्द्रिय बसा उठा देख्दैमा नै अनुमान लगाउन सक्छन्। सारीपुत्र खोजीको समय र खोजीको तलासमा हिँड्नु भएको थियो, उहाँ पनि भिक्षाटन। अश्वजित पनि सही धर्म बुझेर शान्तिमा हुनुहुन्थ्यो र उहाँ पनि भिक्षाटनमा हिँड्नुभएको थियो राजगृहमा। अश्वजित सम्पूर्ण क्लेश निभाइसक्नु भएको हुँदाखेरि अश्वजितमा कुनै शोक चिन्ता भन्ने थिएन। थियो त?
थिएन भन्तेजी।
क्लेशबाट अलग भइसकेका व्यक्तिमा मलाई मिले हुन्थ्यो भन्ने पनि छैन, नमिले हुन्थ्यो भन्ने पनि छैन।
छैन भन्तेजी।
आफ्नो भिक्षाटन हिँडाइ धेरैको कल्याणको खातिर मात्रै हिँड्नुभएको छ। सारीपुत्र गुरुबाट शिक्षित नभइएकोले गर्दाखेरि कसरी हिँड्न पर्छ भन्ने तक पनि उहाँलाई थाहा थिएन। उहाँका मिथ्या दृष्टिका गुरु हुनाले, मिथ्या दृष्टिबाट आउनुभएको हुनाले, गुरु नै मिथ्या दृष्टि भएकोले गर्दाखेरि हिँड्ने कसरी, इन्द्रिय संवरशील भन्ने कस्तो हो उहाँलाई त्यो थाहा थिएन। तापनि खोजीमा चाहिँ हुनुहुन्थ्यो, ज्ञानमा तेजिला हुनुहुन्थ्यो। मार्ग दर्शाउने गुरु नपाउँदाखेरि उहाँ खोजी नै गरिरहनु भएको थियो। भिक्षाटन हिँड्दाखेरि सारीपुत्रको हिँडाइमा घरि दाहिने हेर्नुहुन्छ, घरि बायाँ, यता हेर्दै उता हेर्दै हिँड्दै हुनुहुन्छ। अश्वजितको हिँडाइमा दाहिने बायाँ हेर्नु छैन, सिर्फ आफ्नो बाटो मात्रै हेरेर हिँड्नुभएको छ। ती दुई भिक्षुको हिँडाइ मिल्छ?
मिल्दैन भन्तेजी।
सारीपुत्र तिथियाबाट आउनुभएको भिक्षु, अश्वजित भगवानका श्रावक सङ्घ। अनि अश्वजितको हिँडाइ सारीपुत्र अब चारपट्टि हेर्दै हिँडेका व्यक्तिले, चारपट्टि हेर्दै हिँडेका व्यक्तिले छेउछाउमा भएको सबै देख्छन् कि देख्दैनन्? कतै नहेरिकन आफ्नै बाटो मात्रै हिँडेका व्यक्तिले छेउछाउमा देख्छन्।
देख्दैनन् भन्तेजी।
अश्वजितले कसैलाई देख्नुभएको छैन, सबै प्राणीलाई मित्री राखेर एक भिक्षाटनमा हिँड्दै हुनुहुन्छ। सारीपुत्रले परैबाट देख्नुभयो। देख्ने बित्तिकै उहाँको इन्द्रियलाई पहिले देख्नुभयो। सिर्फ आफ्नो बाटो मात्रै हेर्दा हिँड्नुभएको छ। काय इन्द्रिय पनि मुदु नरम भएको छ, चक्षु इन्द्रिय पनि शान्ति बनाएको छ, चक्षु इन्द्रिय पनि शान्ति बनाएको छ। अनि उहाँको हिँडाइमा विक्षिप्त चित्तम भन्ने पनि देखिँदैन। उहाँको अनुहारमा विक्षिप्त चित्तम, विक्षिप्त चित्तम भनेको बुझ्नुभयो नि, मैले अस्ति देशनामा त भनिसकेको थिएँ। विक्षिप्तम चित्तम भनेको प्यान्लिने सही सुनिसक्नु भएको त थियो नि। र उहाँको विक्षिप्तम चित्तम छैन। अनि काय इन्द्रिय पनि बहुत नम्र भएको छ। उहाँको अनुहारमा कुनै शोक चिन्ताले छाएको छैन। सारीपुत्रको देखाइ उहाँले व्यक्तिलाई अनुहार देख्दै, हिँडाइ देख्दै, इन्द्रिय देख्दैमा नै अनुमान लगाउन सक्नुहुन्छ। ज्ञान तेजिला भएका व्यक्तिले अनुमान लगाउन सक्छन् कि सक्दैनन्?
सक्छन् भन्तेजी।
इन्द्रिय देख्दैमा यी व्यक्तिमा धर्मको सार छ या छैन भन्ने कुरा इन्द्रियबाट नै छुट्याउँछन्। सारीपुत्रले धर्म नबुझे तापनि विवेक ज्ञान त तेजिलो थियो। धर्म नबुझे पनि विवेक ज्ञान त
तेजिलो थियो भन्तेजी।
तेजिलो थियो। यिनी मैले गुरु मान्ने योग्यताका हुनुहुन्छ। यी व्यक्तिको इन्द्रिय कति शान्ति छ। इन्द्रिय शान्ति अनुसारले मन पनि शान्ति छ। सन्तेन्द्रिय सन्त मन, शान्ति इन्द्रिय शान्ति मन छ। विक्षिप्तम चित्तम पनि छैन। मन जताभावी उडेको पनि छैन, टोल्लेर हिँड्नु भएको पनि, के के सोच्दै हिँड्नु भएको पनि,
छैन भन्तेजी। छैन भन्तेजी।
सोच्दै हिँडेको र समाधिले हिँडेको बाहिरबाट हेर्ने भने चिनिन्छ कि चिनिन्न? अलिकति ज्ञान लगाएर हेर्ने भने यताउता चारपट्टि सोच्दै हिँडेको र समाधिले हिँडेको चिनिन्छ। टोल्लिँदै हिँडेको र समाधिले हिँडेको पनि चिनिन्छ कि चिनिन्न? चिनिन्छ। र सारीपुत्रले यहाँ यति शान्ति होस्, मन शान्त छ भनेर पछि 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 लाग्दै जानुभयो। बाटाबाट बाटो छेकेर धर्म सोध्न पनि राम्रो हुन्न, विद्वानले त्यो पनि विवेक गर्नुहुन्छ। हिँड्दै गरेका आफ्नो विषयले हिँड्नुभएको छ भिक्षाटनको खातिर। भिक्षाटनमा हिँड्दै गरेका व्यक्तिलाई बिचमा उम्मिदिएर केही कुरा सोध्नलाई योग्य हुँदैन। हुन्छ त?
हुँदैन भन्तेजी।
हुँदैन भनेर पछि पछि लागेर जानुभयो। अनि उहाँ भिक्षाटन गरेर राजगृहको छेउको एउटा पौवामा जयामा भोजन लिन बस्नुभएको। जब त्यो जयामा बस्ने बित्तिकै सारीपुत्रले बुझ्नुभयो कि भोजन लिने बेला भएछ यहाँको भनेर उत्तिखेरै वयाउसा काम गर्नुहुन्छ। भोजन तयार बनाइदिने, पानीहरू तयार बनाइदिने वयाउसा काम गर्नुहुन्छ। उहाँले भोजन लिउन्जेल सारीपुत्रले उहाँको वयाउसा गरिरहनु भएको छ। जब भोजन लिइसकेपछि हजुर को हुनुहुन्छ, हजुर कुन सम्प्रदायका हुनुहुन्छ, हजुरको मार्ग के हो, हजुरको उद्देश्य के हो, कुन लक्ष्यले अहिले यो आचरण गर्दै हुनुहुन्छ? सारीपुत्रले मेरा गुरु भगवान बुद्ध हुनुहुन्छ, म सम्मा सम्बुद्ध भगवानको शिष्य हुँ। मेरो आचरण सही धर्मलाई खन्दलाई जाने आचरण हो। मेरो लक्ष्य नै निर्वाणको हो। लक्ष्य नै
निर्वाणको हो।
सारीपुत्रले पनि खोजी गर्नुभएको केलाई हो?
निर्वाणको भन्ते।
निर्वाणलाई। र पहिला पहिला निर्वाण खोजी गर्दाखेरि गुरुहरू धेरै प्रकारका भेटे, तर निर्वाणको मार्ग दर्शाउने गुरु कोही पनि भेटेनन्। धेरै गुरु भेटे तर निर्वाणको मार्ग दर्शाउने गुरु कोही पनि भेटेनन्। अनि गुरुहरूले दिएको शिक्षालाई विचार गर्नुहुन्छ कि निर्वाण प्राप्त हुन्छ या हुन्न, विचार गर्दा निर्वाण प्राप्त हुने होइन, निर्वाणको खातिर कुनै कारण बनिने पनि छैन भनेदेखि यिनी बोक्रा हुन् भन्दै हटाउँदै, बोक्रा हुन् भन्दै हटाउँदै अहिले खोजी गर्दै अश्वजितसँग आउँदाखेरि अश्वजितको उद्देश्य पनि लक्ष्य पनि के हो अरे? मेरो लक्ष्यसँग मिल्यो, मैले पनि खोजेको त्यही निर्वाण हो, अहिले यहाँको पनि त्यही निर्वाण हो छ। यति भएपछि मैले गुरु भेटेँ, धर्म सुन्नुभएको छैन, त्यसै प्रीति भएको गरे सारीपुत्रलाई। त्यो निर्वाणको आचरण बारेमा भगवानले कसरी बताउनु भएको छ तपाईँका गुरुले, मलाई अलिकति बताउनुहोस् न। सारीपुत्रले तपाईँका गुरुले कसरी बताउनु भएको छ मलाई अलिकति त्यो कुरा बताउनुहोस् न, तपाईँले कस्तो बुझ्नुभएको छ मलाई भन्नुहोस् भन्नु भएन। किन भन्दा उहाँले म भगवान बुद्धको चेलो हुँ भनेर स्वीकार गरिसक्नु भएकोले गर्दाखेरि हजुरका गुरुले कसरी बताउनु भएको छ त्यो मलाई अलिकति भनी बताउनुहोस् न। अश्वजितले विचार गर्नुभयो, यी त परिभोज ब्राह्मण हुन्, यी त के हुन् अरे? परिभोज ब्राह्मण हुन्। अनि ब्राह्मणमा पनि अलिकति ख्याति प्राप्ति व्यक्ति नै हुन्, प्रख्याति व्यक्ति हुन्। प्रख्याति व्यक्ति भने जस्तो बुझ्नुभयो नि, अलिकति प्रख्याति नाम निस्केकै व्यक्ति हुन् भने ब्राह्मण कुलका हुन्, ब्राह्मण सम्प्रदायका हुन्। अनि धेरै पनि उहाँको नाम प्रख्यात भइरहेको पनि छ भने यी व्यक्तिले अहिले आएर मलाई सोध्दैछन्, यदि मैले बुझाउन भाँती पुगेन भने यिनले बुझ्ने छैनन्। भगवानसँग पुग्यो भने त भगवानले उनको आशय अनुसयलाई जान्नुहुन्छ। आशय अनुसय भनेको बुझ्नुहुन्छ नि, सारीपुत्रको अनुसय सम्पूर्ण जान्नुहुन्छ। अनुसय भनेको अनुसय के अरे आशय, उहाँको वादना, वासनालाई सहित उहाँले जान्नुहुन्छ। वादना भन्ने बुझ्नुहुन्छ नि, वादना भने के हो? वासना। र वादना भनेको रुचि के हो? रुचि। उहाँको रुचि भगवानले बुझ्नुहुन्छ। यदि मैले सत्य देसना त गरौँला, तर उहाँको रुचि, उहाँको चरित्र कस्तो छ, उहाँको जयाई कस्तो छ मैले जान्दिनँ। भरे मैले उपदेश गरेकाले उनले भित्र भिज्ने गरी बुझ्न सकेनन् भने ए यता पनि त केही रहेनछ भनेर पो पछि हट्ने हुन् कि, भगवानसँग पुगे बहुत कल्याण हुन्थ्यो भनेर असजितले पनि हे परिभोज ब्राह्मण, म त शासनमा पनि भर्खरै प्रवेश भएको हो, शासनमा म कलिलो छु, शासनमा अहिले अरहन्त भइसक्नु भएको भन्तेले, अरहन्त भइसक्नु भएको भन्तेले शासनमा कस्तो छु अरे? कुन भन्तेले? असजितले। अरहन्त भइसकेका भन्तेले म शासनमा त कलिलो छु, भर्खर भर्खर प्रवेश भएको हुँदाखेरि मैले त्यति जान्न सकेको छैन, मैले साह्रै जान्दिनँ। आफ्नो खातिर त आचरण गरेर उहाँले सफल पार्नुभयो, तर कसैलाई बुझाउनुको खातिर म त्यति जान्दिनँ। यदि भगवानसँग पुग्नुभयो भने सम्पूर्ण उहाँले जान्नुहुन्छ, हजुरलाई प्रष्ट बुझ्ने गरी, उहाँको चित्त बुझ्ने गरी भगवानले बुझाउन सक्नुहुन्छ। बरु भगवानसँग जानुहोस्, उता पठाइदिनु भयो। मैले जानेछु भनेर भन्नु भएन। र अहिले पनि दुई चार शिविर चढेका उपासक उपासिकाहरू हुनुहुन्छ यहाँ, जान्नुभएको छ कि जान्नुभएको छैन? शासनमा कस्तो हो? शासनमा छिप्पेको कि कलिलो? कसै कसैमा हुन्छ नि, म त कति शिविर चढिसकेँ, म त शासनमा आएको पनि 10 वर्ष भएर 15 वर्ष भए, वर्षले छिप्पेर जाने पनि छन् कि छैनन्? छिप्पिने वर्षले कि ज्ञानले? तर असजितले के भन्दै हुनुहुन्छ? म त कलिलो छु र मैले त त्यति जान्दिनँ, सम्पूर्ण जान्ने भगवान हुनुहुन्छ मेरा गुरु, उहाँसँग जानुभयो भने हजुरलाई चित्त बुद्धो नै हुन्छ भन्दा, अच्छा हजुरका गुरुसँग म अवश्य नै जान्छु, किन म एउटा खोजी गर्ने व्यक्ति हुँ। खोजी गर्ने व्यक्ति नगई हुन्छ त? जसलाई सुख चाहिएको छ त्यो व्यक्तिले खोजी नगरे हुँदैन। खोजी गर्ने व्यक्तिले अभिमानले भरेर हुँदैन।
भएको अभिमानलाई टाकटुकै रित्ताएर बस्ने भने बल्ल पाइन्छ। अभिमानले भरिएको छ भने खोजी गर्न पनि सकिँदैन। खोजी गर्न पनि व्यक्ति रोज्दा रोज्दै समय जान्छ। व्यक्ति रोज्दा रोज्दै के हुन्छ? अहिले अलिकति त्यसको उपमा हेर्ने भने भगवानका अन्तिम श्रावक को अरे? सुभद्र। अन्तिम श्रावक सुभद्र। ती अन्तिम श्रावक सुभद्र खोजी त गरेका तिनले, तर अभिमानले भरिएका थिए। खोजी गरेको अवस्थामा पहिलेदेखि भगवान भनेर मानेर आएका थिए। पुराना काश्यपहरू, मखल गोसलहरू, यिनी 6 जना थिए। ती त पुराना भगवान के हो? पछिबाट उत्पत्ति हुनु भगवान बुद्ध। भगवान बुद्ध चाहिँ यी 6 जना भन्दा पनि अझ कान्छा हुँदाखेरि भगवान चाहिँ नयाँ भगवान। भगवान बुद्ध चाहिँ के हो? नयाँ भगवान। फेरि 35 वर्षकै उमेरमा ज्ञान प्राप्त गर्नुभयो भन्दा यता अब 70-80 वर्ष पुगेका बुढा भगवान, पुराना भगवान। अनि ती सुभद्रले यी त भर्खर कलिला भगवान हुन्, छिप्पेकै भगवानलाई सोध्नुपर्छ भनेर रोजेर यता छिप्पेकैलाई सोधे, तर उनको चित्त बुद्ध अर्थ मिलेन। यिनी 6 जनालाई सोधिसके तर भगवानलाई सोध्न जाँदैनन्। यी त भर्खरका भगवान हुन्, त्यति छिप्पेका छैनन्, त्यति बुझिसकेका पनि त्यहाँभन्दा पहिल्यैदेखि नै दुनियाँले मानेर राखेका भगवान त छन् नि, तिनलाई त सोधिसके भने यी त कलिला छन्। गौतम बुद्ध चाहिँ के छन् अरे? सोध्न जाम भन्ने हुन्छ, होइन, सानै छन्। सानै छन् भनेपछि ती सुभद्र पनि निकै उमेर त भइसकेकै व्यक्ति हुनपर्छ। सोध्न जान त मन लाग्छ, तर मभन्दा पनि साना छन्। अब साना कलिला भगवानलाई सोध्दिनँ अहिले, कत्रा बुढा भगवानले त उत्तर दिन नसकेको, जवाब दिन नसकेको यिनलाई गएर सोधेर अझै हुँदैन। सानै छन्। के छन्? सानै छन्। कसैको दृष्टिमा त्यो पनि हुन्छ कि हुन्न? के छन् अरे? सानै छन्। हो त्यो किन सानै छन् भन्ने देख्यो भन्दा अभिमानले गर्दाखेरि। केले गर्दा? अभिमानले गर्दा। त्यस्तै एक असुरदेवले भगवानलाई, असुरदेव 4000 योजन उच्च भएको शरीर, उच्च 4000 योजन, यिनी हत्केला मात्रै 300 योजनका थिए अरे त्यो असुरका। भगवान उत्पत्ति हुनुभयो भन्ने चक्रवलभरि पुरा हल्ला फैलेको छ। जताततै भगवानको प्रशंसा सुनिरहेका छन्। यस्तरी प्रशंसा भइरहेको छ, देव ब्रह्मा सबैले प्रशंसा गरेका छन्। म पनि दर्शन त गर्न पर्यो भनेर कत्रा छन् भगवान भन्दाखेरि धेरै उच्च त होइन, 18 हात हुनुहुन्छ। ए सानै रहेछन्। असुरदेवले के रहेछन्? बसेर दर्शन गरौँ भने पनि बसेर पनि म पुरै निहुरिन पर्छ, अरे टाउको नै भुइँमा जोत्न पर्छ भने माथिबाट हेरौँ भने सानै छन् उनी, 4000 योजनको शरीर। माथिबाट हेरौँ भने अब तल कहाँका तलै देखिन्छ। भन्दाखेरि कसरी चाहिँ दर्शन गर्ने भयो? दर्शन गर्दैन त्यति साना भगवान्लाई असुरले। कसले हो? अनि अलि दिनमा फेरि त्यस्तै प्रशंसा धेरै हुँदाखेरि दर्शन गरौँ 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 हुन्छ। दुई पाले छ भने सानै छन् भनेले दर्शन गर्न सकेनन्। सुतेर दर्शन गर्ने भने दर्शन पनि सुतेर त अलि सुहाएन, फेरि सुतेर पनि मेरो टाउको अझै उच्च हुन्छ, मेरो टाउको कहाँ कहाँ माथि हुन्छ। र अब निहुरेरै भए पनि हेर्न पर्ने भयो। तिन पालेको बिचमा चाहिँ बरु जे होस् बसेर भए पनि यसो निहुरी परेर भए पनि दर्शन त गर्न पर्यो भनेर कहाँ हुनुहुन्छ भन्दै दर्शन गर्न आउँदाखेरि अनि दर्शन गर्ने बेला त ती असुरदेवभन्दा पनि अझ उच्च पो हुनुहुन्छ भगवान। यहाँ नै हुनुहुन्छ भन्दाखेरि यसो हेर्दाखेरि त टाउको माथि पो फर्काएर हेर्नुपर्छ अनुहार। ओहो सानै छन् भनेको त कहाँको सानो हुँदो रहेछ र। भगवानको शरीर जति ठुलो पनि रहेछ उनले बुझे। बल्ल ती असुरदेवको अभिमान झर्छ। भगवानको शरीर भगवानभन्दा उच्च चाहिँ कोही पनि थिएनन् अरे। जो आए पनि ऊभन्दा 4 इन्च चाहिँ भगवान उच्च नै देखिनुहुन्थ्यो। जुन व्यक्ति आए पनि ऊभन्दा अलिकति उच्च चाहिँ देखिनुहुन्थ्यो। त्यसो हुँदा भगवानको हाइट कति भनेर एक एक गरी कुरूप लगाएर पनि हुँदैन। आफूभन्दा सानो अलिक पुड्का छन् भने भगवानको शरीर पनि उसँग हिँड्दा त्यस्तै सुहाउँदो नै देखिन्थ्यो। लम्बे व्यक्ति आउँदा पनि त्योभन्दा अलिकति उच्च सुहाउँदो नै देखिन्थ्यो भगवानको हाइट। अहिले सुभद्राले पनि भगवानलाई के हो त्यो केले गर्दा भन्दा अभिमानले गर्दा खोजी गरेनन् र अन्तिममा त उनी खोजी गर्दै आए, त्यसलाई छोडिदिउँ। भन्न खोजेको चाहिँ अभिमान छ भनेदेखि बुझ्नलाई सकिँदैन। सकिन्छ त? अहिले सारीपुत्र उहाँले जो अध्ययन गर्ने वेद वेदान्त शास्त्रहरू त सानैमै अध्ययन गरिसक्नुभएको थियो। म पढालेखा हो, मैले पढेछु, जानेछु, बुझेछु भनेर बस्नुभएको भएदेखि उहाँको खोजी हुन्थ्यो त? सही गुरु भेट्नुहुन्थ्यो त? अनि त्यतिखेर सारीपुत्र अश्वजितसँग भन्थे, मलाई अलिकति भए पनि म सुन्छु, हजुरका गुरुले के उपदेश गर्नुभएको छ भन्नुहोस् न। मैले त भर्खर म कलिलो छु शासनमा, मैले त केही पनि खास जानेको छैन र भगवान्सँग नै गएर सोधेदेखि उहाँले सम्पूर्ण बुझाइदिनु हुने थियो, तपाईँको चित्त बुद्धो नै हुन्छ, जानुहोस् भगवान्सँग। म जान्छु भगवान्सँग, किन म खोजी गर्ने व्यक्ति हो। तर त्यहाँ नजाँदै तपाईँले सुने बुझे जति अलिकति भए पनि मलाई सुनाइदिनुहोस् न, थोरै भन्नुभयो भने धेरै फिजाएर बुझ्न सक्ने क्षमता चाहिँ मेरो छ। एउटो भनेमा हजारौँ प्रकारले ज्ञान फिजाएर बुझ्ने क्षमता चाहिँ मेरो छ। सारीपुत्रले एउटो भन्ने हो भने हजारौँ ज्ञान फिजाएर बुझ्ने क्षमता छ, आफू आफूलाई विश्वास छ उहाँको। एक असङ्ख्य एक लाख कल्पको पारमी एउटो भन्दाखेरि हजारौँ फिजाएर बुझ्न सक्ने क्षमता छ भने अहिले यहाँ धर्म परिषदहरूलाई एउटो भनिदिने भने कतिसम्म चाहिँ फिजाएर बुझ्न सक्नुहुन्छ? चुपचाप हुनु हो। पाँचवटा भनिदिने भने कतिसम्म चाहिँ बुझ्न सक्नुहुन्छ? अझ घट्ने भयो छ क्या? थोरैमा धेरै बुझ्नु कसो हो?